श्रावण 5 गते मङ्गलबारको दैनिक राशिफल। आजको कुन कुन राशि भएका व्यक्ति भाग्यमान बन्दैछन् र के कर्म गर्दा आजको दिनलाई विशेष शुभ बनाउन सकिने गर्दछ, तपाईको शुभ रङ, शुभ दिशा, लक्की नम्बर कति रहेको छ र आज गरिएका के कस्ता कर्मले हाम्रो भाग्य विशेष गरेर चम्किने गर्दछ र तपाई केही कर्म गर्न जाँदै हुनुहुन्छ अथवा तयारी गर्दै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, के गरेर अगाडि बढ्दा तपाईको दिनलाई शुभ बनाउन सकिने गर्दछ र आजको बार बेला तिथिमिति के कस्तो रहेको छ, कति बजेर कति मिनटमा शुभ बेलाको प्रारम्भ हुँदैछ र कति बजेर कति मिनटमा हाम्रा शुभ साइटहरू विशेष गरेर के कस्ताहरू रहेका छन्, यो सम्पूर्ण विषयवस्तुहरूको विशेष गरेर जानकारी र मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूका लागि आज चन्द्रमा 11 बजेसम्म कन्या राशिमा रहेर पश्चात तुला राशिमा रहेर गोचर गर्नेछन् र जसको गोचरीय फल भने म तपाईलाई जानकारी गराउनेछु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले हामी पञ्चाङ्ग खण्डबाट अगाडि बढ्दैछौँ र अब हामी विशेष गरेर पञ्चाङ्गलाई अगाडि बढाउँछौँ, किनकि पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नानं फलं लभेत् भनेर भनिएको हुन्छ। अथवा पञ्चाङ्गको यदि फललाई हामीले पञ्चाङ्गलाई यदि श्रवण गर्यौँ भने पनि पवित्र पावन गङ्गाजीका तटहरूमा गएर स्नान गरे सुस्र फल प्राप्ति हुने गर्दछ भनेर भनिएको छ। त्यसैले सबैभन्दा पहिले तिथिमितिबाट हामी अगाडि बढ्दैछौँ। जुन विक्रम सम्वत 2083 सालको श्रावणको 5 गते मङ्गलबार, तदनुसार 2026 जुलाई 21 तारिकका दिन रौद्र नाम गरेको संवत्सर रहेको छ। श्री सूर्य दक्षिणायनतिर रहनेछन् भने वर्षा ऋतुको आगमन रहनेछ। सौरमान अनुसार श्रावण मास रहेको छ भने चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको सप्तमी गत अष्टमी तिथि रहेको छ अनि सप्तमी 4 घडी 42 पला यानि 7 बजेर 15 मिनटसम्म रहनेछन्। र यो दिनमा नक्षत्र रहेको छ चित्रा नक्षत्र, जुन 47 घडी 27 पला रहेको छ, जुन रात्रिको 12 बजेर 21 मिनटसम्म रहनेछ। यो दिन सिद्धि नाम गरेको योग रहेको छ, 43 घडी 16 पला यानि रात्रि 10 बजेर 40 मिनटसम्म रहनेछन्। करण रहेको छ यो दिन जुन बिहान 7 बजेर 15 मिनटसम्म वणिज नाम गरेको करण रहेको छ भने पश्चात भने भद्रा नाम गरेको करण रहेको छ। सूर्यको गोचर भने कर्कट राशिमा, देवगुरु बृहस्पतिको गोचर कर्कट राशिमा, चन्द्रमा बिहान 11 बजेर 44 मिनटसम्म कन्या राशिमा रहनेछन् र पश्चात भने तुला राशिमा गोचर गर्नेछन्। योगा रहेको छ सूर्य र चन्द्रमाबाट बनेको योगा ध्वंस नाम गरेको योगा रहेको कुरा पनि विशेष गरेर मैले जानकारी गराएँ। र अब यो दिन चन्द्रमाको निवास दक्षिण दिशातिर रहेको छ र वृष राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि भएका व्यक्तिहरूलाई चन्द्रमा जुरेका छन्। तपाईँको विशेष गरेर लाभको समय रहेको छ। योगिनीको स्थान वायव्यमा रहेका छन् भने यो दिन कुनै पनि बाण पञ्चक मध्ये कुनै पनि बाण परेको छैन र यो दिनमा अथवा यो महिनाभरि नै नाग भने उत्तर दिशातिर रहनेछन्। अब यो तिथिमितिको जानकारी गराइसकेपछि हामी बार अथवा दिन फल, दिनमा कुन बेला विशेष गरेर लाभ र उन्नतियुक्त रहेको छ भन्ने कुरातिर हामी विशेष गरेर अगाडि बढ्दैछौँ। र हाम्रो प्रातःकालीन समयमा सूर्योदय रहनेछ 5 बजेर 22 मिनटमा रहने, सूर्यास्त हुनेछ 6 बजेर 57 मिनटमा बेलुका। दिनमान रहेका छन् 13 घण्टा 35 मिनटका दिनमान रहेका छन् भने रात्रिमान रहेको छ 10 घण्टा 25 मिनट। बिहान सूर्योदयको समयमा रोग बेलाबाट प्रारम्भ हुनेछ, जुन 5 बजेर 22 मिनटदेखि 7 बजेर 3 मिनटसम्म रोग बेला रहनेछ। त्यस्तै गरेर 7 बजेर 4 मिनटदेखि 8 बजेर 44 मिनटसम्म उद्वेग बेला रहनेछ। त्यस्तै गरेर 8 बजेर 45 मिनटदेखि 10 बजेर 25 मिनटसम्म चर बेला रहनेछ। त्यस्तै गरेर 10 बजेर 26 मिनटदेखि 12 बजेर 6 मिनटसम्म लाभ बेला रहनेछ। त्यस्तै 12 बजेर 7 मिनटदेखि 1 बजेर 47 मिनटसम्म अमृतकाल रहनेछ अथवा अमृत बेला रहनेछ। त्यस्तै गरेर 1 बजेर 48 मिनटदेखि 3 बजेर 28 मिनटसम्म काल बेला रहनेछ। त्यस्तै गरेर 3 बजेर 29 मिनटदेखि 5 बजेर 9 मिनटसम्म शुभ बेला रहनेछ भने बेलुका 5 बजेर 9 मिनटदेखि 6 बजेर 57 मिनटमा अन्तिममा रोग बेलाबाट यो दिन भने समाप्त हुनेछ अथवा रात्रिको आगमन हुनेछ। र विशेष गरेर हाम्रा शुभ साइतहरूको लागि राम्रो उत्कृष्ट समय हेर्नको लागि भने 12 बजेर 6 मिनटदेखि 12 बजेर 6 मिनटदेखि लगेर 1 बजेर 47 मिनटसम्म विशेष लाभयुक्त समय रहेको छ। अमृत फल प्राप्ति हुने योग विशेष गरेर बनेको छ भने बाँकी समय 3 बजेर 28 मिनटदेखि 5 बजेर 9 मिनटसम्मको समय पनि विशेष लाभ रहेको छ र बिहान 10 बजेर 25 मिनटदेखि 12 बजेर 6 मिनटसम्मको समय पनि विशेष लाभकारी सिद्ध रहेको छ। अब यो कुरा अवगत गराइसकेपछि अब पञ्चाङ्ग खण्डबाट हामी विशेष गरेर हामी राशिफल खण्डतिर नै हामी अगाडि बढ्दैछौँ। जुन अब सबैभन्दा पहिलो राशि यहाँ रहनेछ कालपुरुषको पहिलो राशि मेष राशि। यदि तपाईँको पनि चु, चे, चो, ला, ली, लु, ले, लो, अ आदि गरिएका नामहरूबाट तपाईँको नाम उठेको छ भने तपाईँको राशि मेष हुने गर्दछ र जसका स्वामी भनेर मंगलदेवलाई पनि विशेष गरेर भनिने गर्दछ। र यो दिन मंगलदेव अथवा भगवान गणेशजीलाई स्मरण गरेर अगाडि बढ्नाले तपाईँको दिनलाई विशेष शुभ बनाउन सकिनेछ। तपाईँको चन्द्रमा सातौं भावमा गोचर गरिरहेका कारणले गर्दा व्यापार व्यवसाय क्षेत्रहरू विशेष गरेर राम्रो बन्दै जानेछ भने साझेदारी व्यापारिक कार्यहरूमा विशेष प्रगतिका योगहरू देखिनेछन्। नयाँ अनुभवले आत्मविश्वास बढाउनेछ। आज के गर्ने त विशेष लाभ प्राप्ति गर्नको लागि जीवनसाथीहरूको सल्लाह मानेर कामको प्रारम्भ गर्नु दिनलाई उत्तम बनाउन सकिनेछ भने आज के नगर्ने, विशेष गरेर सावधानी केमा हतार्ने भन्दा हतारमा अथवा रिसको झोकमा कुनै पनि ठुला निर्णयहरू नलिने, कुनै पनि व्यक्तिहरूसँग नझोकाउने, नरिसाउने जस्ता कर्महरू हामीले गर्न सक्दछौँ। तपाईँको लागि शुभ दिशा पूर्व दिशा रहेको छ भने शुभ रङ पहेँलो रहेको छ र लकी नम्बर 2 रहेको छ। र बिहानै भगवान गणेशजीलाई ओम श्री गं गणपतये नमः भनेर स्मरण गरेर दिनको प्रारम्भ गर्नुहोला, तपाईँको दिन शुभ बन्नेछ। अब रह्यो दोस्रो राशि अनि वृष राशि। तपाईँको पनि वृष राशि हो भने इ उ ए ओ बा बी बु बे बोबाट नाम यदि तपाईँको उठेको छ भने तपाईँको वृष राशि हुने गर्दछ। र वृष राशि भएका व्यक्तिहरूलाई छैठौं भावगत चन्द्रमाले तपाईँलाई रोग, ऋण अनि शत्रुबाट मुक्ति प्राप्ति गर्ने समय रहेको छ। शत्रुहरू पराजित हुँदै जानेछन्, जताततै गरिएको कामको प्रशंसा रहनेछ, आत्मबल आत्मबल सम्मानहरू बढ्दै जानेछ भने धन प्राप्ति गर्ने विशेष योगहरू बनिरहेको छ, शत्रुनाशक योग बनिरहेको छ। आज विशेष गरेर नियमित व्यायाम गर्ने, रोकिएका अधुरा कामहरूलाई पूरा गर्ने प्रयास गर्नुहोस्। तपाईँका कामहरू पूर्ण बन्दै जानेछन् भने झुक्किएर पनि कसैसँग वाद विवाद नगर्ने, कसैसँग धन पैसाको कारोबारहरू नगर्ने र कुनै पनि व्यक्तिहरूसँग रिसको भरमा झोकिएर बोल्ने बानीको विशेष गरेर कम गर्नु, नत्र भने व्यक्तिसँगको सम्बन्धमा दरार आउन सक्दछ। तपाईँको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ भने शुभ रङ सेतो रहेको छ, लक्की नम्बर 7 रहेको छ। र तपाईँले पनि ओम श्री गणेशाय नमः भनेर गणेश भगवानजीलाई नमस्कार गरेर दिनको प्रारम्भ गर्नुहोस्, तपाईँको दिन पनि शुभ बन्नेछ। अब रह्यो त्यस्तै गरेर तेस्रो राशि अनि मिथुन राशि। मिथुन राशि हुने जातक जातिका व्यक्तिहरूका लागि तपाईँको लागि यदि का कि कु घ ङ छ के को हाबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको मिथुन राशि हुने गर्दछ। र तपाईँको राशि चक्रबाट पाँचौं भावमा गोचर गरिरहेका चन्द्रमाले विद्यामा सफलता प्राप्ति गर्नेछन्, सन्तान क्षेत्रहरू राम्रो बन्दै जानेछन् भने बौद्धिक स्तरहरू बढेर जानेछ, रचनात्मक क्षेत्रहरूमा सफल भइनेछ, लिएका परीक्षा प्रतियोगिताहरू प्रतिस्पर्धात्मक विषयहरूमा ठूलो लाभ प्राप्ति गर्ने राम्रो योगहरू विशेष गरेर बनिरहेको छ। काम सफल हुने भएको कारणले गर्दा मनमा प्रसन्नता प्राप्ति हुने, मन खुसी हुने राम्रो योगहरू बनिरहेको छ। आज विद्यार्थीहरूले विशेष गरेर पढाइमा बढी ध्यान दिने र नयाँ योजनाहरू बनाउँदै अगाडि बढ्नाले तपाईँको पढाइलाई उच्च सफलतामा बदल्न सक्नुहुनेछ। आज के नगर्ने र के सावधानी अपनाउने? अनावश्यक रूपमा अरूको मामिलाहरूबाट टाढा बस्ने, नत्र अपजस पनि प्राप्ति हुन सक्दछ। त्यसैले अलिकति आफ्नो साथीहरू साथीभाइहरूसँग अलिकति गोपनीयताहरूलाई ध्यानमा राखेर कुराहरू गर्नु, नत्र भने अलिकति अपजस पाउने समय पनि विशेष गरेर रहेको छ। तपाईँको शुभ दिशा रहेको छ पश्चिम दिशा भने शुभ रङ रहेको छ हरियो, लकी नम्बर रहेको छ 4। र तपाईँको लागि विशेष गरेर आजको दिन लक्ष्मी मातालाई सम्झिँदै अगाडि बढ्नुहोस्, तपाईँको दिन विशेष मङ्गलमय अनि विशेष शुभ बन्नेछ। अब रह्यो कर्कट राशि। तपाईँको पनि कर्कट राशि हो भने हि हु हे हो डा डी डु डे डोबाट यदि तपाईँको नाम उठेको छ, तपाईँको परिवारमा तपाईँको साथीहरूको यदि कर्कट राशि हो भने यो राशिफल तपाईँकै लागि। तपाईँको राशिबाट चौथो भावमा गोचर गरिरहेका चन्द्रमाले सुख सम्पत्तिहरू प्राप्ति हुने योग, माता र वाहनहरूबाट पनि राम्रो सुखहरू प्राप्ति हुने योगहरू बनिरहेको छ। पारिवारिक सामग्री अथवा सुख सुविधाहरूमा खर्च अलिकति हुनेछ भने अलिकति मानसिक अशान्ति बढेर जानेछ, मनमा सन्तोषको कमी रहनेछ। र आज विशेष गरेर मातृ अथवा आमाको आशीर्वाद लिने र सवारी साधन चलाउने व्यक्तिहरूले र यात्रा गर्ने व्यक्तिहरूले विशेष सतर्क अनि सावधानी भएर अगाडि बढ्नुहोला। केही चोटपटकका योगहरू पनि विशेष गरेर बन्दछन्। तपाईँको लागि शुभ दिशा उत्तर रहेको छ भने शुभ रङ्ग गुलाबी र सेतो रहेको छ भने त्यस्तै गरेर लकी नम्बर रहेको छ 5। तपाईँले पनि भगवान शिवजीलाई सम्झिँदै अगाडि बढ्नुहोस्, तपाईँको दिन विशेष शुभ बन्नेछ। सिंह राशि। तपाईँको पनि सिंह राशि हो भने तपाईँको मा मी मु मे मो टा टी टु टेबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको सिंह राशि हो। र तपाईँको राशि चक्रबाट तेस्रो भावमा गोचर गरिरहेका चन्द्रमाले व्यक्तिहरूको पराक्रमी बन्नेछन्, उत्साह थपिएर जानेछ, आलस्य हटेर जानेछ भने नयाँ जोस जागरको कारणले गर्दा नयाँ कामहरूलाई प्रारम्भ गर्न सकिनेछ। र दाजुभाइ तथा इष्टमित्र अनि मित्रहरूको पूर्ण सहयोग सद्भाव मिलेर जानेछ भने पराक्रम र सामाजिक मान प्रतिष्ठाहरू पनि बढेर जानेछ सिंह राशि भएका व्यक्तिहरूका लागि। छोटो अनि लामो दूरीको केही रचनात्मक अनि लाभकारी यात्राहरू बन्नेछन् र जसबाट राम्रो योजना प्रतिफल रहनेछ अथवा प्रतिकूल रहनेछ, जसले शरीरहरूमा पनि विशेष गरेर शक्तिवर्धक योग पनि निर्माण गरेको छ। र विशेष गरेर आज सावधानी अपनाउनु पर्ने क्षेत्र, कुनै पनि कार्यहरू गर्दाखेरि अल्छीपनालाई त्यागिदिनु र अरूको कुरामा लागेर आफ्नो योजनाहरूलाई कहिल्यै पनि नबिगार्नु। केही अन्य व्यक्तिहरूले केही तपाईँलाई गिराउनको लागि केही कदमहरू पनि चालिरहेको हुन सक्दछ। शुभ दिशा रहेको छ पूर्व दिशा, शुभ रङ रहेको छ रातो, लकी नम्बर रहेको छ 9। तपाईँले पनि भगवान सूर्यनारायणलाई प्रातःकालीन समयमा उठेर ओम घृणी सूर्याय नमः भनेर सूर्यनारायणलाई स्मरण गरेर दिनको प्रारम्भ गर्नु। तपाईँको दिन विशेष शुभ बन्नेछ, विशेष लाभयुक्त बन्नेछ। अब रह्यो कर्कट कन्या राशि। कन्या राशि भएका जातक जातिकाको नाम टो प पी पु ख अ ठ पे पोबाट यदि तपाईँको नाम उठेको छ, तपाईँको यदि नाम अक्षर छ भने तपाईँको कन्या राशि हुने गर्दछ। कन्या राशि भएका व्यक्तिहरूलाई लग्नवत अनि द्वितीयमा गोचर गरिरहेका चन्द्रमाले धन र वाणी क्षेत्र, धन क्षेत्र एकदम राम्रो बन्नेछ। धन सञ्चित हुने योगहरू बन्नेछ, फँसेको धनहरू प्राप्ति हुने योगहरू बन्दछ भने बोलीको कारणले गर्दा टाढिएका मित्रजनहरू, टाढिएका व्यक्तिहरू पनि पुनर्मिलन हुने योग पनि विशेष गरेर बनिरहेको छ। आर्थिक लाभ तथा धन सञ्चितको योग बनेको छ। मिष्ठान्न भोजन प्राप्तिका हुने योगहरू बनेको छ भने आज विशेष गरेर बचतलाई बढाउने काममा लाग्ने, बोलीमा मधुरता कायम राख्ने, जसले गर्दा आर्थिक लाभ बढाउन सकिनेछ। आज भुलेर पनि झुकिएर पनि गर्न नहुने कर्म, कसैलाई पनि बिना कारण कडा वचन नबोल्नु र जसको कारणले गर्दा सम्बन्ध बिग्रिन सक्दछ। शुभ दिशा रहेको छ दक्षिण दिशा, शुभ रङ्ग रहेको छ गाढा हरियो रङ रहेको छ भने तपाईँको लागि रहेको छ लक्की नम्बर 2 नम्बर रहेको छ। र तपाईँले भगवान विष्णुलाई मनले स्मरण गरेर प्रारम्भ गर्नु, दिनको सुरुवात गर्नु तपाईँको लागि निकै उत्तम अनि निकै लाभयुक्त रहनेछ। अब रह्यो तुला राशि। तुला राशिमा पनि र रे रो रे रो ता ती तु तेबाट यदि तपाईँको नाम उठेको छ र तपाईँको नामाक्षर छ भने तपाईँको तुला राशि र तुला राशिमा 11:44 प्रवेश गर्दै गर्दाखेरि बाह्रौँ भाव र अनि लग्नमा नै गोचर गरिरहेका चन्द्रमाले आत्मभाव, आत्मबल, आत्मबुद्धि विशेष बढ्दै जानेछ भने मानसिक रूपमा भने ऊर्जावान महसुस बनाउनेछ, मान सम्मानहरू मिल्दै जानेछ, मान पद प्रतिष्ठाहरू बढ्दै जानेछ भने गरिएका कामहरूमा सफलता प्राप्ति गर्नेछ। शारीरिक तथा मानसिक क्षमताहरूमा सबल बनेर जानेछ। केही बिग्रिएका कामहरू थिए भने सुधार्ने अवसर मिल्दै जानेछ। आज विशेष गरेर आफ्ना व्यक्तिसँग आफ्ना व्यक्तिगत योजनाहरूलाई अगाडि बढाउनाले, सफा अथवा पहिरन लगाउनाले विशेष गरेर राम्रो अनि सुन्दर बन्ने योगहरू बनिरहेको छ। र आज झुकिएर पनि गर्न नहुने कर्म रहेका छन्, जुन अहङ्कार र घमण्डबाट बच्ने, चोटपटकको सामान्य सम्भावना रहेकाले विशेष गरेर सावधानी अपनाउनुहोला। र शुभ दिशा रहेको छ पश्चिम दिशा, शुभ रङ रातो रहेको छ भने लकी नम्बर रहेको छ। आज विशेष गरेर बुद्धदेवलाई स्मरण गरेर अगाडि बढ्नाले, ब्रह्माजीको ध्यान गरेर दिनको प्रारम्भ गर्नाले तपाईँको दिन विशेष शुभ बन्नेछ। अब रह्यो वृश्चिक राशि। तपाईँको तो अत्तो ना नि नु ने नो या इ युबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको वृश्चिक राशि हुने गर्दछ। वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने 12औं भाव अनि 11औं भावमा गोचर गरिरहेका चन्द्रदेवले विशेष खर्च र वैदेशिक योगको विशेष योगहरू पनि विशेष गरेर बनाउँदैछन्। वैदेशिक कार्यहरूमा अथवा काममा सफलता मिले तापनि केही खर्चको मात्रा भने बढेर जानेछ अथवा अत्यधिक बढेर जानेछ। कुनै पनि व्यक्तिबीचहरू भएका सम्बन्धहरू बिग्रिँदै जानेछन् भने परोपकार र धार्मिक कार्यहरूमा विशेष गरेर समय दिने र विशेष गरेर हनुमान चालिसाको आज पाठ गर्नाले विशेष शुभ र विशेष लाभ प्राप्ति गर्न सकिनेछ। र आज कुनै पनि अनलाइन सपिङ अथवा विलासिताका वस्तुहरू खरिद गर्दा विशेष सावधानी अपनाउनु पर्ने हो, नत्र भने केही धन पैसाहरू खर्च हुने योगहरू विशेष गरेर बनेको छ। शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ रङ्ग रहेको छ रातो र लकी नम्बर रहेको छ 9 नम्बर। र तपाईँले पनि विशेष गरेर भगवान शङ्करजीलाई स्मरण गरेर दिनलाई प्रारम्भ गर्नुभयो, ओम नमः शिवाय भनेर दिनको प्रारम्भ गर्नुभयो, कामको सुरुवात गर्नुभयो, यात्राको सुरुवात गर्नुभयो भने तपाईँको यात्रा मङ्गलमय बन्नेछ, शुभ बन्नेछ। अब रह्यो धनु राशि। तपाईँको पनि यदि धनु राशि हो भने धनु राशिका ये यो भा भे भू ध फा ढा भेबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको धनु राशि हुने गर्दछ। धनु राशि भएका व्यक्तिलाई आय भावमा गोचर गरिरहेका व्यक्तिहरूका लागि भने विशेष गरेर आकस्मिक रूपमा जीवनहरूमा धन लाभ प्राप्ति हुने योगहरू बनिरहेको छ। फँसेको धन प्राप्ति गर्ने अथवा टाढिएका मित्रजनहरूबाट सम्बन्ध राम्रो बन्दै जाने राम्रो योगहरूको निर्माण बनिरहेको छ। आय र आम्दानीका क्षेत्रहरू, व्यापार र व्यवसायका क्षेत्रहरूबाट राम्रो उन्नति र नाफा कमाउन सक्नुहुनेछ। बहुआयामिक स्रोतहरूबाट आम्दानी बढ्नेछ र रोकिएका धन फिर्ता आउन सक्ने योग बनिरहेको छ। आज विशेष गरेर आफूभन्दा अग्रज दाजुभाइहरूको सल्लाह लिने र शेयर बजार अथवा व्यापारहरूमा लगानी लगाउनाले, लगानी बढाउनाले विशेष सफलतामा प्राप्ति गर्न सकिन्छ अथवा विशेष लाभ लिन सकिनेछ। आज भुलेर झुक्किएर पनि गर्न नहुने काम रहेको छ। धेरै महत्वाकांक्षी बनेर गलत बाटोबाट धन कमाउने चेष्टा नगर्नुहोला, तपाईको लागि ठूलो मूल्य चुकाउनु पर्न सक्दछ। शुभ दिशा पूर्व दिशा रहेको छ भने शुभ रङ रहेको छ पहेँलो, लकी नम्बर रहेको छ 3 नम्बर। तपाईले माता लक्ष्मीलाई स्मरण गरेर दिनलाई प्रारम्भ गर्नुहोस्, तपाईको लागि विशेष शुभ बन्नेछ। अब रह्यो मकर राशि। तपाईको पनि भो जा जी जु जे जो ख खी खु खे खो गा गीबाट यदि तपाईको नाम उठेको हो, नामाक्षर परेको छ भने तपाईको राशि मकर रहने गर्दछ। मकर राशि भएका जातक जातिकाहरूका लागि विशेष गरेर कर्म स्थानमा गएर चन्द्रमाको गोचर भएको कारणले गर्दा कर्मको फल प्राप्ति गर्ने राम्रो योगहरू बनिरहेको छ। तपाईले कुनै पनि परीक्षा प्रतियोगिताहरू भएका थिए, नतिजाको पर्खाइमा बस्नु भएको थियो भने राम्रो सकारात्मक नतिजा प्राप्ति गर्ने योग बनिरहेको छ। र तपाईले केही कार्यको प्रारम्भ गर्नुभएको थियो, त्यसको अनुगमन भएको थिएन भने त्यस्ता अनुगमनहरू पनि सफल बन्नेछन् तपाईको लागि। कार्यक्षेत्रमा पदोन्नति अथवा नयाँ जिम्मेवारी मिल्ने योग बनेको छ भने आफूभन्दा अग्रज व्यक्तिहरू र विशिष्ट व्यक्तिहरू प्रसन्न प्राप्ति रहनेछन्। आफ्नो काममा पूर्ण इमान्दारिताका साथमा जुटाएर काम गर्नाले, मातापिताको आशीर्वाद लिएर अगाडि बढ्नाले मकर राशि भएका व्यक्तिहरूलाई विशेष लाभ मिल्नेछ। आज भने आफूसँगै बसिरहेका र आफ्नो सहकर्मीहरूसँगको यो कामको जस लिने होडबाजीहरूमा कहिले पनि विवाद नगर्नुहोला। सरल भएर अगाडि बढ्नाले विशेष गरेर लाभ लिन सकिनेछ, नत्र कुनै न कुनै प्रकारका सानो वाद विवाद झैझमेलाहरू रहन सक्दछ। र शुभ दिशा रहेको छ दक्षिण दिशा भने शुभ रङ रहेको छ निलो अथवा आकाशे र लक्की नम्बर रहेको छ 8। तपाईँले पनि भगवान गणेशजीलाई स्मरण गरेर दिनको प्रारम्भ गर्नुभयो र कुनै पनि लटरी नम्बरहरू यदि तपाईँको लागि यदि छनौट गरिएका छन् भने 8 नम्बरलाई छनौट गर्नु तपाईँको लागि विशेष शुभ रहनेछ। अब रह्यो कुम्भ राशि। तपाईँको पनि गु गे गो सा सी सु से सो दबाट यदि नाम उठेको हो भने तपाईँको पनि कुम्भ राशि हुने गर्दछ र कुम्भ राशिको भाग्यवान योगहरू बनिरहेको छ। र आज गरिएका कार्यहरू लामो समयसम्म आज प्रारम्भ गरिएका कुनै पनि व्यापार भए, बिजनेसहरू भए, कुनै पनि कामहरूलाई दीर्घकालीनसम्म लाभ लिन उत्तम रहनेछ, किनभने धार्मिक यात्राहरूको योग पनि रहेको छ र नवम भाग्यभावसँग आज चन्द्रमाको गोचर भएको कारणले गर्दा व्यक्ति भाग्यशाली बन्नेछ अथवा गरिएका कामहरू पनि विशेष सफल बन्नेछन्। हरेक ठाउँहरूबाट उसले पुरस्कृत हुने समय पनि विशेष गरेर रहेको छ। तपाईँको लागि विशेष लाभयुक्त समय पनि विशेष गरेर रहेको छ। मन्दिरमा गएर भगवानको दर्शन गर्ने, गुरुजनहरूको सत्कार गर्ने र सामाजिक कार्यहरूमा सहभागी हुने राम्रो अवसरहरू तपाईँलाई मिल्न सक्दछ। आज विशेष गरेर सावधानी रहनुपर्ने, अन्धविश्वासको पछि लागेर समय अथवा पैसाको बर्बाद नगर्नुहोला। कुनै त्यस्तो एउटा जुन कोही सामाजिक गिरोहहरू त्यस्तो प्रकारका व्यक्तिहरू हुनुहुन्छ र कुनै पैसाको होडबाजीमा राम्रोलाई नराम्रो भन्ने कुराहरू यदि गर्ने त्यस्तो पक्षमा लाग्नु भएको व्यक्ति हुनुहुन्छ भने तपाईँले विशेष गरेर सावधान रहनुहोला, कानुनको फन्दामा पर्न सक्नुहुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने शुभ रङ्ग निलो रहेको छ, लकी नम्बर रहेको छ 1। तपाईँले पनि भगवान गणेशजीलाई सम्झेर दिनको प्रारम्भ गर्नु तपाईँलाई पनि विशेष शुभ अनि मङ्गलमय बन्नेछ। अब रह्यो राशिफलको अन्तिम राशि रहेको छ मीन राशि। तपाईँको पनि यदि दु दि दु थ झ य दे दो च चि यदि तपाईँको बाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहन्छ मीन राशि। र मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि केही शारीरिक समस्याहरू बढेर जान सक्दछन् भने सामान्य हिसाबले केही पैसाहरूको केही चोरी हुन सक्दछ, अलिकति धन पैसा पनि केही हराउने योगहरू बन्दछ। यात्रामा निस्किने व्यक्तिहरू हुनुहुन्छ भने विशेष गरेर आफ्नो सामानहरूको राम्रोसँग सुरक्षा गरेर अगाडि बढ्नुहोला मित्र अनि महानुभावहरू, किनभने आठौँ भाव भनेको सङ्कट हो, विविध प्रकारका रहस्य हो र विविध प्रकारका समस्याहरू स्वास्थ्यहरूमा विशेष गरेर आउन सक्दछन् र आफूसँग भएका कुनै पनि गोप्य कुराहरू कसैसँग पनि सेयर नगर्नुहोला। र अब के गर्ने भन्दा आज खानपानमा विशेष गरेर ध्यान दिने, भगवान शिवको ध्यान र पूजा आराधना गर्नाले दिनलाई विशेष शुभ बनाउन सकिनेछ। र आज के गर्दै नगर्ने त कसैलाई पनि सापट अथवा उधारो धन दिने कामहरू गर्दै नगर्नुहोला। यात्रा गर्दा निकै सावधानी अपनाउनुहोला, धन पैसाहरू पनि केही नासिन सक्दछ मित्र अनि महानुभावहरू। मीन राशि भएका व्यक्तिहरूका लागि शुभ दिशा उत्तर दिशा रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो रङ रहेको छ भने लकी नम्बर रहेको छ 5। तपाईँले दिनको सुरुवात ओम ह्रीं सूर्याय नमः भनेर सूर्यनारायणलाई सम्झिँदै दिनको प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ मङ्गलदायी अनि कल्याणकारी रहनेछ मित्र अनि महानुभावहरू। विशेष गरेर भगवान श्रीकृष्ण र राधाकृष्णको पावन चरणमा सादर मंगल स्तुति गान गर्दै आज मंगलबारको विशेष गरेर राशिफल मैले तपाईहरूको समक्ष प्रस्तुत गरेको छु, जुन तपाईको लागि विशेष गरेर मार्ग निर्देशन गर्नको लागि राम्रो रहेको छ। र तपाईले यदि राम्रो भनेको क्षेत्रहरूतिर राम्रा बनेका राशिहरूले कामको प्रारम्भ गर्न जानु विशेष गरेर शुभ रहने गर्दछ भने केही नराम्रो भएका व्यक्तिहरूले त्यसबाट बच्नको लागि भनिएको उपाय गरेर अगाडि बढ्नाले विशेष दिनलाई शुभ बनाउन सकिनेछ र मंगलमयको विशेष गरेर हाम्रो यात्राहरू पनि विशेष गरेर रहनेछ भन्दै आजको।